New video. It's me, your boy Pankaj, and again today I am here with some of my new vlogs, and today is all about, like, right now I'm in Chitlang with my friends and people. So look over here, here are all the peoples are here. आजको दिन आज वान नाइट स्टे हामी गर्न आएको छौँ चितलाङमा। So let's see.
त्यही गाडी जान्थ्यो होला यार माथि।
No bro, जाँदैन थियो, मैले सोधेको थिएँ। वे
ए छिटो हिँड है मुजी, यस्तै यस्तै हेर्न थाल्यो।
पुरा रिसोर्ट बाहेक केही छैन।
ए सरी।
ल एनिवे नवरी है ब्रो। ल look at the view guys. हामी चाहिँ चारजना भएर है आज चितलाङ, त्यो टिकटक इन्स्टाहरूमा धेरै सुनिन्थ्यो होइन चितलाङ चितलाङ, तर आज चाहिँ आफू नै यहाँ आएर कस्तो हुँदैछ।
रातो बोलिरहेको। ओए दामी यार दोस्त।
तर यहाँ यस्तो रहेछ क्या, actually guys do you know, यो चितलाङ भनेको नेवारी बस्ती हो क्या। अनि यो बस्ती
मकवानपुरमा रहेछ हो यो।
मकवानपुर हो।
उल्टा।
अनि यो चितलाङमा हजुरको अहिले के भएको छ भने बस्ती कम एन्ड then resort भनौँ न, टुरिस्टहरूलाई एकदमै त्यो एट्र्याक्ट गर्ने त्यो भइरहेछ क्या।
रिसोर्ट धेरै भयो।
तर एट्र्याक्ट चाहिँ हो होइन, लाइक रिसोर्ट हो, त्यो होटलहरू खोलेर it's a part of एउटा टुरिस्टलाई झन् सजिलो सहज बनाइदिने त्यो माध्यम हो। तर त्यही पनि यहाँ अलि हुनुपर्ने भनेको त्यस्तो छैन क्या खासियत। मैले जे होस् फर्स्ट फर्स्ट हो, अझ हेर्दै गइरहेको छु होइन।
सुरु।
तर यो नेचुरल्ली चाहिँ एकदमै ब्युटिफुल हो होइन। यसलाई अझ केही केही यसलाई कन्भर्ट गरेर गर्न सकिन्छ भने बवाल हुन्छ है। तर हेर्नु न वरिपरि सबैतिर क्या, उ त्यो एउटा त्यो माटोको घर क्या होइन, त्यस्तो त्यस्तो हुनु पर्यो क्या एक्चुली। छ है यहाँ रिसोर्टहरू छ होइन, तर त्यो एउटा मौलिक चाहियो नि त होइन।
रहेछ है रिसोर्टहरू त्यस्तै बनाएको रहेछ।
ल गाइज स्टे ट्युन है, हामी त हजुरहरूलाई पछि पछिसम्म हेराउँछौँ। ल हामी चितलाङ चाहिँ पुग्यौँ, अब चितलाङ हुँदै अब मार्खु जाँदैछौँ।
हामी मार्खु जाँदैछौँ।
चारजना टक्क लगाएर अलिअलि बिच बाटोमा चाहिँ अफ रोड रहेछ। जस्ट एनिवे हजुर आउँदा चाहिँ अलिक म्यानेज गरेर आउनु होला होइन। अफ रोडको लागि चाहिँ ठिक्क हुन्छ होइन।
बाइकहरू चाहिँ दामी के, एटिभी लिएर आयो नि दामी।
टक्क चाहिँ दामी रहेछ ल।
एटिभीको पछाडि केटी हालेर
ओइ यहाँ चाहिँ अलिक रिकन्स्ट्रक्सनमा रहेछ।
बनायो।
यहाँ चाहिँ भाले कुकुर बढी रहेछ कम्पेयर टु 41। बुझ्यो नि गाइज, I mean यहाँ मेलको जनसङ्ख्या बढी रहेछ। जतातता मेल नै देखेँ मैले अघि है।
अघि मेल
एन्ड this is Newari बस्ती म्यानहरू। अहिले चाहिँ हाम्रो थकानको अवस्था, अनि यसो रेस्ट गर्दै still we have almost 4 kilometer left to go at Markhu. केटाहरू यसो रेस्ट गर्दै हावा खाँदै है, कालो धुवा होइन त्यस्तो होइन, जे होस् स्मोकिङ इन्जुरियस फर हेल्थ, तर जे होस् यिनीहरू चाहिँ एडभान्टेज लिइरहेछ विथ इन्टरटेनमेन्ट।
हावा त कालो धुवा ज्याकेट लगाइरह।
यिनीहरूबाट केही सिक्नु। खोलासँगै बगैँचा ठुलो हाइक भयो नि यो हो नि त रियल मजा लाइफको है। यस्तो छ रमाइलो
अब सोझो नै आउँदैन आजकल त। रोशन दाइ के भयो, के भएको छ, के भएको छ?
कि रोशनलाई
पढ्न पनि राम्रोसँग पढाएन, गेम खेल्छ त्यसबाट।
एकदम रमाइलो छ गाइज हो। तर बेलुका हुँदैछ, लाइक कति बजिसक्यो भने ओ my God 6:42। अनि 6:42 भइसक्यो। अनि त्यसपछि अहिले गन्तव्यमा पुगेकै छैन, कहाँ कुन बाटो छ। तपाईँहरूलाई यसो मोबाइलमा हेर्दा कति उज्यालो छ होइन, तर डार्क भइसक्यो क्या। ऊ हेर्न बाटो कस्तो आइरहेछ, पुरै सुनसान छ। त्यहाँ माथि एउटा टुप्लुक्क घर देखाएको छ।
होइन, त्यो पशुपतिको उसवाला जस्तै रहेछ।
हजुर
उसवाला के पशुपतिको मान्छे कि एउटा ठ्याक्क त्यही सेप हल्का यति साइडमा यसो सेपकै रुख मात्र हुँदो रहेछ।
त्यो सेपमा होइन। ल त फेरि भिडियो त्यो लामो हुन्छ होइन, छोटो छोटो क्लिपहरू हजुरहरूलाई देखाउँदै जान्छौँ। अझ त त्यहाँ पुगिसकेपछि झन् रमाइलो त्यहाँ होटलको वातावरण होइन। ल सी you है।
ल गाइस, हामी चाहिँ अहिले बाटोमा यो चितलाङ हुँदै मार्खु जाने बाटोमा दुईजना साथीहरू चाहिँ अगाडि बढिसक्यो। यहाँ हामी चाहिँ म यहाँ छु अहिले एकदमै हामी पुरै हराइसक्यो। पानी यहाँ छ, मेरो पछाडि छ, मेरो ब्यागमा छ।
कता थोरै खाम है सबै। ओए यो देखेको भने कसो कसो
यहाँ केटाहरू आज ठुलो नै ट्रेक भयो।
मैले फोनमा
एक्चुली हामी चितलाङको त पुग्यो, चितलाङ हुँदै अनि 1 घन्टा बाटो भनेको थियो।
ए ल
आउँदा आउँदा त 1.5 घन्टा हिँडिसक्यो। अब still half an hour left.
1.5 घन्टा 2.5 घन्टै हिँड्यो होला, 2 घन्टा पनि बढी हिँड्यो।
यो भइसक्यो होला है।
गोरोमा झन् गोरो भइदिनु त।
उता प्रवीणको चाहिँ पुरै कपालैमा पुरै माटै माटो भयो।
र
जे होस् केटाहरू जाँदैछ है।
माटो टकटकाइदियो
हजुर
टाउको।
खाने हो तिमी?
अँ म नखाने, म र दिवस यता छु अनि दुईजना साथीहरू यता।
म
एकदमै अन्ध्यारो, पुरै राति भइसक्यो,
यो रातमा
त्यही पनि रमाउँदै गइरहेछौँ हामीहरू।
के भएन ल।
ल गाइस, हामी अब यहाँ आइसक्यो होटलमा, टक्क होटल सोटल बुक गरेर है।
ओके छ त यार, म त गीत सुन्नु।
अनि अब होटल पनि लियो।
अँ यार, यो भ्लग बनाएको भए चाहिँ होइन वाइल्ड हुँदो रहेछ।
अब यहाँ 3टा बेड, यो चाहिँ मेरो बेड, त्यो चाहिँ प्रवीणको बेड, यहाँ चाहिँ दिवसको बेड।
उसको पोलो केबल
जम्मा हामी 4जना छौँ, एउटा पार्टनर र प्रवीण सँगै सुत्ने रे।
मेरो त्यो डाटा केबल
तिम्रो डाटा केबल उस स्पिकर
अनि टक्क लगाएर एकदमै थकाइ भयो।
स्पिकरमा छैन, छुट्टै
त्यसो छुट्टै त छ भएन नि मलाई।
त्यो 1 आवरको रुट भनेको थियो, 3 आवर हामी हिँडेर आयौँ क्या।
त्यो झोलामा खाने हेर त, झोलामा छ नि
एक्चुली कन्टिन्युसली हिँडेको हामी क्या, 3 आवर हो नि त।
यो मेरो होइन।
त्यही पनि लास्ट आवरमा चाहिँ आएर पुग्यौँ। अब चाहिँ यसो अलि फ्रेस हुन्छु अनि त्यसपछि हजुरलाई देखाउँछु नि त।
206।
खै कहाँ छ
हाम्रो खाना पाक्दैछ, माछा भात, मार्खुको माछा एन्ड then भात।
त्यो उसभित्र उसलाई थाहा के त्यो
वाउ, एकदमै टायर्ड छु। अब माछा भात खायो भने त सिधै टप अफ the top.
राजा? मेरो यसको कहाँ राख्यो
ल अब कसको टर्न, जाऊ वासरुम गएर आऊ।
केबल? उसको यही झोलामा।
म अब मै जान्छु वासरुम। ल
कहाँदिन अझै बहाना छ कि छैन तिमी बासमै चाहिन्छ तिमी समय तिम्रो बोली।
ए ल गाइज, अब चाहिँ यहाँ हाम्रो डिनर आइसक्यो। सो ल रेडी, हामी सबैजना डिनरको लागि। सो ल सी you.
मेरो लाइफ बर्बाद गर्ने सोच्दैछस् नक्कली अनुहार झुटो छाला ओढ्दैछस् खुनको बदलामा खुन यो त सुने होला।
सोध्दैछस् त
जहाँसुकै जातलाई छोड्दिन म, आउँछु म त्यहाँ। कि जान्छु जेल नत्र कि पुग्छु जेल, के गर्नु यसै होला। मन छैन घाउ छोड्दिन, मुटु दुखाउन चाहदिन म, तर मलाई मार्न खोज्दैछ थियो, फेरि आयो भने छोड्दैन म।
आउँदै आउँदै खोइ अगाडिको के
फेरि म फर्केर ब्याक गएँ भने।
फर्केर ब्याक गयो भने पहिला के छ?